ग्यालेक्सी खबरको आजको नवीनतम श्रृङ्खलामा हामी काठमाडौँ क्षेत्र नम्बर 9बाट स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएर चुनावी प्रचार प्रसारमा होमिनुभएका उम्मेदवार र आफ्नो निश्चित एजेन्डाहरूलाई म आफ्नो कार्यकालभित्र पुरा गर्ने अठोट लिएको र सङ्कल्प गर्दै चुनावी मैदानमा होमिनु भएको छ। उहाँ चाहिँ पञ्चकुमारी मानन्धर हुनुहुन्छ, डाक्टर पञ्चकुमारी मानन्धर हुनुहुन्छ। उहाँले शैक्षिक क्षेत्र लगायत विभिन्न आफ्ना सामाजिक कार्यहरू पनि तीव्रताका साथ गरेर जहिले पनि देश र जनताको वकालत गर्दै अगाडि बढिरहनु भएको छ। र अब जेनजीको आन्दोलन पछाडि यो 84मा हुने निर्वाचन 82मा आएसँगै उहाँले आफ्नो उम्मेदवारी दर्ता गराएर जेनजीका मागहरू पनि पूर्ण रूपमा समर्थन गर्दै यी मागहरू पुरा गर्छु भनेर अगाडि बढिरहनु भएको छ। र उहाँसँग हामी खास गरी यो निर्वाचनमा हुने खर्च र त्यसै गरी कस्तो भइरहेको छ, जनताहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउँदै हुनुहुन्छ, यी विषयहरूमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार कुँवरजी, नमस्कार, धन्यवाद।
अब जनताहरूले खासमा निर्वाचन लड्न, चुनाव लड्न, यत्तिको प्रतिनिधि सभाको सदस्य बन्नको लागि लाखौँ होइन करोडौँ खर्च गरेका उदाहरण पनि छन्। यहाँको खर्च के कतिको भइराखेको छ अहिले चाहिँ?
धन्यवाद प्रश्नको लागि। यो सबैको खुलबुली भएको प्रश्न हो। हाम्रो देशमा एउटा चुनाव जित्नलाई चाहिँ लाखौँ करोडौँसम्म पनि पैसा खर्च गरिरहे भन्ने सुनिरहेका छौँ। तर यहाँलाई थाहा छ, म एकजना स्वतन्त्र उम्मेदवार हुँ। मलाई सबैको सदस्यले उठ्नुपर्छ, यो कुराहरू तपाईँले चाहिँ धेरै कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, जनताको लागि के गर्न सक्नुहुन्छ भनेदेखि उठ्नुहोस् भनेर मलाई चाहिँ सबैले हौसला बढाएको हो। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, मेरो इष्टमित्रहरूले हामी सहयोग गर्छौँ, अलिअलि के छ हुन्छ हुनसक्छ भनेर कसैले चाहिँ प्याम्पलेटहरू छाप्नलाई, कसैले के गरेर त्यस्तो मद्दत गरिरहेको छ। त्यसको साथसाथै मैले चाहिँ आफ्नो जीवनकालमा कमाएको अलिअलि पैसा 2-4 लाख भनौँ न, त्यति चाहिँ रकम चाहिँ खर्च गर्ने भन्ने मेरो उद्देश्य छ। तर यो किन
तपाईँले मतदाताहरूबाट उत्तिकै सहयोग पाउँदै हुनुहुन्छ त्यसो भए?
सबै मतदाताहरूले मलाई चाहिँ सहयोग गरिरहेछ। मैले मतदाताहरूलाई केही पनि गर्नु परेको छैन। अरू अरू पार्टीको सुनिरहेको मासु भात जाँड रक्सी त्यस्तो बाँड्ने, पैसा बाँड्ने, त्यस्तो केही पनि गर्नु परेको छैन। सबैकोबाट मैले सद्भावना पाइरहेको छु। कसैले एक कप चिया पनि मागेको छैन मसँग है। त्यसले गर्दाखेरि म चाहिँ धेरै हर्षित छु।
जस्तो अब यहाँ चाहिँ चुनावी माहौलमा घर घरमा जाँदै गर्दा, घर दैलो अभियानमा जाँदै गर्दा जनताहरूबाट कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? जनताहरूले चाहिँ हो हामीले तपाईँलाई यो क्षेत्रबाट जिताउँछौँ भन्ने खालको प्रतिक्रिया पाउनु भएको छ कि के कस्तो भइरहेछ?
एकदमै मलाई त म त एकदम हौसिएको छु है। मैले एजेन्डाहरू उहाँहरूले पहिले हेर्दाखेरि चाहिँ यो नौलो छ है भन्नुहुन्छ है। मैले घर दैलो पनि गरेँ। घर दैलो गर्दाखेरि पनि मलाई एजेन्डा हेरिसकेपछि ओहो यही हो एजेन्डा, हामीले देशलाई विकास गर्नलाई यही चाहिने, त्यसैले तपाईँलाई हामी जिताउँछौँ, तर तपाईँले चाहिँ अरूहरूले जस्तो चाहिँ जिताएर पठायो एकचोटि पनि नआउने त्यसो गर्नु भएन। तपाईँ 9 नम्बर क्षेत्रबाट जानुहुन्छ, यहाँको समस्याहरू पनि उठाइदिनुहोस् भनेर, तपाईँ त देशै विकास गर्न जेनजीले उठाएको चाहिँ यो जायज माग हो भनेर तपाईँले सबै कुराहरू आर्थिक क्रान्तिदेखि लिएर शिक्षा, स्वास्थ्य, कानुनी सेवा सबै हामीले चाहिँ निःशुल्क गर्नुपर्छ। त्यो गर्नलाई चाहिँ आर्थिक क्रान्ति ल्याउनलाई तपाईँले जुन गर्नुभएछ त्यो चाहिँ एकदम सराहनीय छ। त्यसको लागि हामी तपाईँको साथमा छौँ, हामी तपाईँलाई जिताउँछौँ भन्ने त्यस्तो पाएकोले म हौसिएको छु।
अब तपाईँलाई खास गरी काठमाडौँ क्षेत्र नम्बर 9मा उत्तिकै उम्मेदवार छन्, विभिन्न राजनैतिक दलका विभिन्न उम्मेदवारहरू छन्। अब उनीहरूसँग अब कुनै त अनुभवी पार्टीहरूबाट पनि आएका छन्, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूबाट पनि वर्षौँदेखि राजनीतिमा सक्रिय भएर पनि चुनाव लड्दै जित्दै आएका पनि छन्। अब उनीहरूलाई चाहिँ उछिनेर तपाईँ प्रतिनिधि सभाको संसदभित्र छिर्ने कतिको विश्वास छ तपाईँलाई? उनीहरूलाई कति मतान्तरले उछिन्न सकिएला, केही त्यस्तो आकलन गर्नुभएको छ?
अब हजुरको प्रश्न एकदम सान्दर्भिक छ। यहाँ चाहिँ हाम्रो 16-17वटा पार्टी र अनि स्वतन्त्र उम्मेदवार म जस्तै 4-5 जना पनि हुनुहुन्छ है। उहाँहरूको सबै घोषणापत्र त मैले पढ्न पाएको छैन। उहाँहरू हो एक्सपिरियन्स पनि हो, पुरानो पनि पार्टी हो।
तर मेरो एजेन्डा अलिकति अरूको भन्दा अलिकति फरक जस्तो मलाई लाग्छ हैन। अब केही भएर म जितेर गएँ भने त्यो प्रतिनिधि सभा भन्ने ठाउँ त नीति निर्माण गर्ने ठाउँ हो, देशलाई चाहिँ उँभो लगाउनको लागि के गर्नुपर्छ भन्ने कुराहरू गर्ने स्थल हो। म जितेर गएँ भनेदेखि यस्तो एक्सपिरियन्स पार्टीहरूले गरिआएको काम छ, तर नपुग भएर यो आन्दोलन भएको हो नि 23 र 24 गते। नपुग भन्नाले जनतामा फ्रस्ट्रेसन धेरै बढ्यो होइन, आसेपासे होइन, राम्रो मान्छे होइन हाम्रो मान्छे होइन, धेरै धनीको मान्छेहरूले राम्रो राम्रो सुविधा पाउने, गरिब जनताले केही पनि नपाउने, यस्तो कुराहरूले गर्दाखेरि जनतामा फ्रस्ट्रेसन भएर यो कुराहरू भएको। अब म माथि नीति निर्माण गर्ने पार्लियामेन्टमा गएँ भने कुनै पनि पार्टी, यो पुरानो पार्टी नयाँ पार्टी नबनिकन उहाँहरूलाई चाहिँ कुनै पार्टीलाई निषेधित नगरिकन उहाँहरूसँग सबैसँग मिलेर मेरो यो रोड म्याप हो होइन, देशलाई उँभो लगाउनु भने यही हो गर्नुपर्ने। जेनजीहरूको मागदेखि लिएर सबै जनतालाई उद्धार हुने, जनताको क्वालिटी अफ लाइफ होइन, जीवनस्तर बढ्ने। अहिले चाहिँ हाम्रो देशमा गरिब देश भनेर चिनिएको छ, आर्थिक क्रान्ति ल्याए सबैको लाइफलाई चाहिँ हामी।
अब जस्तो यहाँ त अब वरिष्ठ अर्थशास्त्री पनि हुनुहुन्छ होइन, नेपाल आर्थिक रूपमा झनै कमजोर देखिन्छ, विश्वका अन्य देशहरूभन्दा नेपाल झनै खस्किएको देखिन्छ। अब यो अर्थनीतिलाई अझै सुधार गर्न, अर्थतन्त्रलाई अझै सुधार गर्न के गर्ने एजेन्डा छ तपाईँसँग अर्थको क्षेत्रमा?
मेरो एजेन्डामा अब हाम्रो जिडिपी भन्छ है, हरेक जनताले चाहिँ थाहा पाउनुपर्ने कुरा हो। हाम्रो नेपालमा चाहिँ जन्मिनै नपाउँदै हरेकको टाउकोमा चाहिँ हामीले चाहिँ ऋण लिइरहेछ नि, त्यो ऋण चाहिँ बच्चैदेखि चाहिँ ऋण लिएर हामीले देश चलाइरहेछौँ, हामी ऋण तिर्न सकिरहेको छैन।
ऋण थुपारिएको छ,
तपाईँले भन्नुभएको जस्तो आर्थिक स्थिति एकदमै कमजोर भएर गइरहेछ। अब आर्थिक क्रान्ति ल्याउने मेरो रोड म्याप के हो भनेदेखि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हरेक दिन चाहिँ एयरपोर्टबाट 39-40 हजार जस्तो गइरहेछ, 40औँ लाख पुगिसक्यो भन्ने छ होइन। दुबई, मलेसिया, साउथ कोरियादेखि लिएर होइन जापान, अब विदेशमा चाहिँ रोजगारको खोजीमा गइरहेछ। उहाँहरूले पठाएको रेमिटेन्सले हामीले कर्मचारीलाई तलब खुवाइरहेछौँ। भन्नाको अर्थ चाहिँ हामीसँग पैसा, कर्मचारीलाई पैसा दिनलाई पनि रेमिटेन्समा भर परिरहेछ।
भर पर्नु पर्यो।
त्यसैले हामीले चाहिँ आर्थिक क्रान्तिमा हाम्रो देश एउटा अर्को हामीले अर्थशास्त्रीको हिसाबले हामी चाहिँ कृषि प्रधान देश हो। हामीले पहिले पहिले चाहिँ हामीले कुनै पनि चिज आयात गर्नु पर्दैन थियो है, अहिले जम्मै कुरा आयात इन्डियाबाट अरू देशबाट आयात गरेर हरेक चिज चाहिँ आयात गरिरहेछौँ। अब हामीले निर्यातको पोलिसी लिने के, कृषिमा चाहिँ क्रान्ति ल्याएर भर्टिकल फार्मिङ जस्तो गरेर, भर्टिकल फार्मिङ भनेको एक रोप्ने जग्गा छ भने हामीले तल्ला गरेर तल्ला तल्ला गरेर इजरायलमा गरेको छ, 4-5 तल्ला गऱ्यो भनेदेखि एक रोप्नेले 4 रोप्नेको जति हामीले चाहिँ उत्पादन दिन सक्छ। त्यस्तो गरेर चाहिँ बाहिर गएका दाजुभाइ दिदीबहिनीहरू हाम्रो छोराछोरीहरूलाई यहाँ ल्याएर रोजगार दिने, उहाँहरूलाई रोजगार दियो भनेदेखि हामीलाई आर्थिक क्रान्ति, अनि त्यसबाट हामी चाहिँ आयातको सट्टा निर्यात गर्ने देशमा पुग्छौँ। हामीले यो क्रान्तिले हाम्रो देश चाहिँ धेरै राम्रो, सबै कुरा हर्ब भनेको औषधि औजारदेखि लिएर टुरिज्म सबै कुराहरू राम्रो छ नि यहाँ होइन। त्यसले गर्दाखेरि
अब यहाँले यो एजेन्डा सुनाउँदै गर्दा स्वतन्त्र उम्मेदवारले यदि साँच्चीकै चुनाव जितेर संसद प्रवेश गर्ने हो भने उसले चाहिँ एकल हुन्छ, एक्लो भएपछि सबैले हेप्छन्, काम गर्न दिने प्रवृत्ति पनि छैन भनेर भन्छन्। तपाईँको मनाशय कस्तो छ कि यो तपाईँले घोषणापत्रमा जे जति 8-10 वटा एजेन्डाहरू राख्नुभएको छ, ती एजेन्डाहरू पुरा गर्न कतिको सहजता होला?
अब यो कुरा त अलिकति गाह्रो त गाह्रै हो होइन। अब देश चाहिँ उँभो नलाग्ने भन्ने पहिले चाहिँ साउथ कोरिया र हामी चाहिँ त्यस्तै त्यस्तै थियौँ। अहिले आर्थिक क्रान्ति उहाँहरूले गरेर होइन हाम्रै मान्छेहरूले पनि त्यहाँ सेवा गरेर त्यो देशको हालत बदलिदिएको हो। 30 वर्ष अगाडि हाम्रो र साउथ कोरियाको त्यस्तै जिडिपी थियो, तर अहिले हामी कहाँ छौँ उहाँहरू कहाँ छ होइन। भन्नाको अर्थ म त्यहाँ गएँ भने आर्थिक पोलिसीहरू, मोनिटरी पोलिसीदेखि लिएर राष्ट्र ब्याङ्कले गरिरहेको अहिलेको पोलिसीदेखि लिएर आर्थिक मोनिटरी पोलिसी यो सबै चेन्ज गरेर हामीले चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ मेरो चाहिँ आकलन छ र मेरो घोषणापत्रमा छ होइन। यो चाहिँ उहाँ एक्लैको स्वर सुन्दैन भन्ने होइन, एक्लैले चाहिँ हामीले उहाँहरूलाई चाहिँ उहाँहरूले गरिआएको काम तपाईँहरूले गरेको अहिले सबै बिग्रेको भन्ने पनि होइन। पहिलेदेखि अहिलेसम्म त सुधार पनि भएको छ, नभएको भन्ने होइन। कति स्कुल कलेज खुलिसक्यो, कति हस्पिटल बनिसकेको छ, त्यसमा चाहिँ अझ नपुग भएकोले अझ चाहिँ यो गर्दा राम्रो हुन्छ कि भनेर सबैलाई लिएर मलाई विश्वास छ, सबैलाई कन्भिन्स गर्न सक्छु म जितेँ भने। र मैले आर्थिक क्रान्तिको चाहिँ रोड म्याप अगाडि राखेर देश विकासको लागि म चाहिँ अगाडि बढ्न सक्छु। म प्रधानमन्त्री हुने मन्त्री हुने इच्छा होइन कि यो रोड म्याप अनुसार आर्थिक क्रान्ति ल्याएर देशलाई चाहिँ डेभलप गर्ने मेरो इच्छा हो।
अब जस्तो यहाँले घोषणापत्रमा राखेका कुराहरू छन्, जस्तो बैंकिङ क्षेत्रमा नियमन गरी सहकारीमा डुबेको पैसा फिर्ता गर्दै नेपालको वार्षिक आम्दानी 500 देखि 700 अर्ब वृद्धि गर्ने होइन, अब खास गरी अनि 3 करोड नेपालीलाई निशुल्क स्वास्थ्य, शिक्षा र कानुनी सेवा, तिनै क्षेत्रमा माफियागिरी पूर्ण रूपमा रोक्ने, यी यस्ता एजेन्डाहरू कति वर्षभित्रमा पुरा हुन सम्भव देख्नुहुन्छ?
यो मेरो चाहिँ आकलनमा चाहिँ हामीले 3 वर्षदेखि 4 वर्षभित्रमा योतिर चाहिँ हामीले 100% नभए पनि 70-75% चाहिँ एचिभ गर्न सक्छौँ। अहिलेको हालत हामीले देखिरहेछौँ, 30-40 हजार सहकारीबाट जनताले होइन पसिनाले कमाएको पैसा, सहकारीको पैसा जम्मै डुबिरहेछ होइन। डुबिरहेको भने उहाँहरूले पाउनु भएको छैन, कति मान्छेले चाहिँ आत्महत्या गरेको छ। मेरो एकदम ठुलो मेरो एउटा चाहिँ मलाई लागेको मैले गर्न सक्छु भन्ने चाहिँ सहकारीको पैसा ब्याङ्कहरूमा अहिले ब्याङ्कमा जम्मै थुप्रिरहेछ भनेदेखि हाम्रो पैसा थुप्रिरहेछ, किनभनेदेखि मान्छेले उद्योगमा पैसा लगाएको छन्, केही पनि छैन। सहकारीमा डुबेको पैसालाई चाहिँ हामीले नीति नियम ल्याएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ फिर्ता गराउने भन्ने मेरो सबभन्दा पहिलो चाहिँ मेरो 1 वर्षभित्रमा यो चाहिँ यतातिर चाहिँ म लाग्ने चाहिँ मेरो विश्वास छ, मैले गर्न सक्छु।
अब यहाँको घोषणापत्र हेर्दा निश्चय नै अन्य पार्टीभन्दा बेग्लै देखिन्छ, फरक क्षमता, फरक शैली। तपाईँ पहिलेदेखि नै अब देश र जनताको लागि बोल्ने हिसाबले, अर्थको हिसाबले होइन, अर्थशास्त्री भएको हिसाबले पनि थुप्रै योगदान गर्नुभएको छ। अब यसो हेर्दा अन्य एमाले, काङ्ग्रेस, माओवादी यी विभिन्न उम्मेदवारहरूलाई हेर्दा आफूलाई कसरी तुलना गर्नुहुन्छ? आफूलाई चाहिँ कतिको जित्ने सम्भावना देख्नुहुन्छ? कतिको आत्मविश्वास छ तपाईँलाई?
मलाई त पूर्ण आत्मविश्वास छ। अहिलेसम्म मैले हेरेकोमा हाम्रो दिदीबहिनीहरू होइन, महिलाकै कुरा गरौँ पहिले, महिलाहरूले जति कन्ट्रिब्युट गरिरहेछ, राख्नु भएको होला, पुरुषहरूले पनि गरिरहेको होला, तर एक्सपिरियन्स नभइकन केही पनि हुँदैन। मैले योजना आयोगदेखि लिएर योजना आयोगमै 12-13 वर्ष चाहिँ गभर्मेन्टको सर्भिस गरेँ, स्वास्थ्य मन्त्रालयमा म तालिम प्रमुख भएर बसेँ। हरेक ठाउँमा मेरो एक्सेलेन्स मैले गरेको। स्वास्थ्य क्षेत्रमा मैले चाहिँ म अर्थशास्त्री मात्रै होइन, स्वास्थ्यको पनि म विज्ञ हुँ। मैले चाहिँ यो स्वास्थ्य क्षेत्रमा बस्दाखेरि 40-50 हजार कम्युनिटी भोलिन्टियर म एकजनालाई गरे होइन, तर म ट्रेनिङ डाइरेक्टर, मेरो लिडरसिपमा यो तालिम सुरु भएको हो होइन। यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा देशमा चाहिँ क्रान्ति ल्याएर चाहिँ हामीले विश्वलाई चाहिँ चिनाएका छौँ। मातृ मृत्यु दर र बच्चाहरूको मृत्यु दरमा चाहिँ एकदम तल ल्याएर हाम्रो चाहिँ देशलाई सबैले भन्छ, वर्ल्ड हेल्थ अर्गनाइजेसन र युएन अर्गनाइजेसन, ओहो नेपालले त यस्तो गर्यो भन्ने चाहिँ हाम्रो चाहिँ स्ट्याटस छ कि।
अब जस्तो तपाईँ त कुनै पार्टीमा पनि आबद्ध हुनुहुन्न होइन, स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएर चुनावी अभियानमा हुनुहुन्छ। अब यसो हेर्दा बाहिरबाट प्रचार हल्ला बालेन शाह प्रधानमन्त्री हुने भन्ने छ, यो विषयमा चाहिँ तपाईँको धारणा के छ? कसले चाहिँ देशको नेतृत्व गर्नुपर्छ? अबको भावी प्रधानमन्त्री को हो जस्तो लाग्छ यहाँलाई?
अब मैले यो कुरा चाहिँ आकलन गर्न को हिसाबले भन्छु अलिकति गाह्रै छ, किनभनेदेखि अहिले हाम्रो सिस्टम के छ भने पार्लियामेन्टमा जसको सबभन्दा बढी सिट आउँछ 165 मध्येमा, त्यसले चाहिँ प्रधानमन्त्रीत्व पाउँछ भन्ने छ। तर अहिलेसम्म आकलनै चाहिँ गरिरहेछ होइन, कहिले चाहिँ बालेन शाहको नाउँ लिएछ, कहिले चाहिँ अरू अरूको नाउँ लिइरहेछ है, त्यस्तै दुई तिनजनाको नाउँ लिइरहेछ। तर मलाई चाहिँ लाग्दैन यही भन्ने मेरो अहिले स्थिति छैन। तर मलाई लाग्छ त्यस्तो पोजिसनमा बस्ने भिजन भएको मान्छे चाहिन्छ, एक्सपिरियन्स भएको मान्छे चाहिन्छ होइन।
हो, त्यस्तो मान्छे चाहिँ यहाँलाई को हो जस्तो लाग्छ र कसले बस्नुपर्छ जस्तो लाग्छ त्यो प्रधानमन्त्रीको सिंहासनमा?
मलाई त यो ऊ भन्न भन्ने अहिलेसम्म छ नि हाम्रो शिक्षा नपुगेको प्रधानमन्त्री भइरहेछ, 8 क्लास भन्छ, 9 क्लास भन्छ, वास्तवमा मलाई थाहा छैन। तर एकदम शिक्षित जन आफ्नो भन्दा पनि जनताको इस्युलाई आधारभूत सेवै नदिकन आफू मात्रै खाने, आफू मात्रै होइन राम्रो हुने, आसेपासे लिएर हिँड्ने, त्यस्तो भन्दा पनि देशको होइन समस्यालाई बुझ्ने, कसरी मैले मेरो यो जीवन, यो मेरो प्रधानमन्त्री कालमा मैले सेवा दिन सक्छु भन्ने मान्छेको जसको भिजन छ, जो छ, त्यस्तो मान्छे हुनुपर्छ। अहिले गर्छु भने हाहामा मात्रै लाएर पनि त्यो मान्छेले चाहिँ राम्रो गर्नु बोलीले भनिदिन्छ होला यो गर्छु, तर उसँग चाहिँ त्यो उसले आफै नभए पनि त्यस्तो मान्छेलाई लिएर हिँड्नु पर्यो, त्यस्तो भिजन भएको हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो होइन। त्यसैले यो नाउँ भन्दा पनि मलाई लाग्छ त्यस्तो जनताको समस्यालाई चाहिँ बुझ्ने मान्छे, हुन त ग्रासरुटबाट आएको भन्छ, अहिले सुनिरहेको छ, बाहिरबाट आएको, चप्पल ल्याएर आएको, ग्रासरुटबाट त आएको हो उहाँहरू, नभएको होइन। तर हेर्नुहोस् त अहिले त हाम्रो पहिले एकजना राजा थियो, अहिले कति राजा भन्ने मान्छेहरूको भनाइ छ है।
अहिले त प्रदेश पछि राजा छन्,
त्यस्तो भनिरहेको, त्यस्तो चाहिँ होइन कि आफूभन्दा पनि जनताले चाहिँ प्रायोरिटी दिने मान्छे चाहियो। जनताको गाउँघरमा हेर्न जानुहोस् त, हामीलाई आँखाबाट आँसु आउँछ, पानी पऱ्यो भनेदेखि बस्ने ओट पाएको छैन, खानापिना पाएको छैन, शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन होइन। आफूलाई कपाल दुख्यो भने, टाउको दुख्यो, छाती अलिकति हेभी भयो भने, अलिकति ऊ भयो भने बाहिर उपचार गर्नु, त्यस्तो होइन नि। जनताको मान्छेहरू सिटामोल नपाएर मान्छेहरू होइन मर्ने अवस्था भइरहेको, त्यस्तोको समस्या सुल्झाउने कि आफ्नो चाहिँ पेट भर्ने, आफ्नो भुँडी बढाउने, त्यो मात्रै गर्दा भएन नि।
मर्ने स्थिति आयो। अब हामी कुराकानीको अन्तमा छौँ। अब जाँदा जाँदै तपाईँ प्रतिनिधि सभामा निर्वाचित भएर जानुभयो भने तपाईँको सम्भावना के छ? कुनै दलहरूसँग मिलेर जाने सम्भावना हो अथवा तपाईँ एक्लै स्वतन्त्र रूपमा बस्नुहुन्छ, के छ?
यो सुन, म जितेँ भन्ने किनको कुरा हो होइन। म कुनै पार्टीसँग आबद्ध भएर जाने भन्दा पनि मेरो आफ्नै चाहिँ पहिचान छ, म विज्ञको रूपमा पहिचान छ। म सबै पार्टीमा भएको त्यस्तै विज्ञ व्यक्तिहरूसँग मिलेर होइन देशलाई उँभो लगाउन हामी सबै काँधमा काँध मिलाइकन काम गरौँ भन्ने मेरो इच्छा छ। यो पार्टीलाई म मन पराउँछु, यो पार्टीमा जान्छु भन्ने भन्दा पनि पछि त के होला थाहा छैन, तर
त्यसो भए अहिले केही सोच्नु भएको छैन।
त्यस्तो सोचेको छैन। तर राइट माइन्डेड देशलाई उँभो लगाउनु भन्ने पार्टी मेरो सबै साथीभाइ नै हुन्छन् होइन, या सहकर्मी हुन्छन्, उहाँहरूसँग मिलेर कसैले पनि निषेधित, यो पार्टी निषेधित, यो पार्टी भन्ने नगरिकन म सबै पार्टीको मान्छेहरूलाई मिलेर काम गर्ने मेरो चाहिँ खुबी छ। म अहिलेसम्म मैले जानेसम्म मैले कसैसँग शत्रुता राखे पनि छैन, कसैले मेरो विषयमा अगाडि चाहिँ तपाईँ यस्तो भनेको पनि सुनेको छैन है। मैले समाजसेवामै मैले जीवन बिताएको छु। अब पनि बाँकी भएको समय मैले जनताकै लागि केही गरौँ, मैले उपभोग नगरे पनि भावी सन्ततिको लागि जेनजीले उठाएको इस्युहरू जायज हो। यो चाहिँ एकदमै सुशासन नल्याइकन, आर्थिक क्रान्ति नल्याइकन, सबैलाई शिक्षित नबनाइकन, सबैलाई स्वास्थ्य आधारभूत सेवाहरू नदिइकन हुँदैन। त्यसैले त्यसैको लागि मैले प्रण गरेर यो उम्मेदवारी दिएको हुँ मैले।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद कुँवर साहब।